सरकारले कुनै बेलामा छानबिन हुन सक्छ। त्यो क्युआरबाट आएको पैसा कसले दिएको, स्मगलरले दिएको कि? अहिले तपाईँ फोटोसोटो भन्नु भएन, कसको फोटो कस्तो डेन्जर छ, कस्तो डेन्जर छ। कहीँ तिनीहरूले पनि त्यहाँ पैसा दिइरहेछ कि? बाँसको बनायो होला होइन, कसैले फोकट बाँस पनि किन्नु पर्यो, फोकटमा दियो होला, कसैले कसैले अनुदान दियो होला। क्युआर नदिकन बनाएको छैन नि। त्यो कसले दियो? त्यो श्रमदान गरेर त्यहाँ बङ्गुरको मासु पाइन्छ? हरेक पाइ पाइको दाताको कसले दियो भन्ने हिसाब हुनुपर्छ। त्यो दाता क्लियर नभइकन लिनु हुँदैन। त स्मगलरले दिएको हुनुहुन्छ, तस्करले दिएको हुनुहुन्छ, हतियार व्यापारीले दिएको हुनसक्छ। अस्ति भयो त्यो पारुहाङमा 14-16 करोड उठ्यो, 14.5 करोड रुपियाँ खर्च भयो, अरू पैसा हामी खातामा छ। त्यो तपाईँले भनेर मान्छ? तपाईँले 2 करोड रुपियाँ प्रति कट्टा रुपियाँ बेचेको, कसलाई बेचेको? उसको खातामा पैसा गयो कि गएन? कि कागजमा मात्रै बेचेको? उसलाई 2 लाख दिएर 2 करोडमा 2 लाख कम 2 करोड आफ्नै खल्तीमा हालेको हो कि? किन त्यसरी अनाहकमा सबका सब एकदमै चाहिँ नि स्याल हुइया जस्तो पछि लगाएर गरेका छन्, बिना घरमा कमाइ धमाइ छैन भने? त्यो लगाएको लुगा हेर्नुहोस्। प्रतिपक्षी चाहिँ छैन क्या अहिले संसदमा, विपक्षी छैन संसदमा।
होइन, खरो विपक्षी हर्क साम्पाङ।
होइन होइन, यी विरोधी कुनै पनि मतलब छैन, खालि विरोध गर्नुपर्छ विरोधीलाई। प्रतिपक्षमा प्रतिपक्षी विपक्षी भनेको क्रिएटिभ हुन्छ जहिले पनि। म कसैले भनेर मान्नेवाला छैन, एक पैसा खाएको छैन त्यसलाई कसले मान्नेवाला? हिजो भन्दै त लाइसेन्स किन चाहियो?
हो,
लाइसेन्स पनि कहीँ लिनुहुन्छ?
एकचोटि गरे गर्नु पर्दैन।
एक हात छोडेर मोटरसाइकल चलाउँदामा सेल्फी लिँदामा कहाँ लेखाएको छ? अब यस्तो त देशको प्रधानमन्त्री हो, अनि तपाईँले गाली गर्नु परेन, हाम्रो तलब खाइ खाइ क्युआरबाट आएको पैसा हतियार पो किनेछ कि, धर्म परिवर्तन पो भएको छ कि, आतङ्कवाद पो सिर्जना भइरहेछ कि, गुन्डागर्दी पो भइरहेछ कि, विभिन्न
हर्क साम्पाङ पनि गएन, तर उनले त फेरि त्यो राजनीतिक संस्कार पनि देखाएनन्, कसै न कसैलाई त पठाउनु पर्थ्यो नि।
हो। यही कुराले गर्दाखेरि तपाईँको यो पुरानोको पनि खतरनाक भेरिएन्ट हो भने मान्छेले बोल्दैन बोल्दैन भन्छ, बोल्दा रहेछ, बोल्छन् भन्ने कुरा थाहा पाएँ।
जे बोल्दैन बोल्दैन भन्ने थियो।
एक आजसम्मको सबभन्दा छोटै भाषण भए तापनि आजसम्मको सबभन्दा लामो भाषण हो।
हो
उठेका प्रश्नहरूको जवाफ केही चाहिँ प्रश्न खुला रूपमा दिए, केही घुमाएर दिए।
हो,
बस जे जे प्रश्न उठ्यो त्यो सबैको जवाब दिएको त्यहाँ देखिन्छ, छोटो भाषण भए पनि।
अरूको कुरा त्यहाँ फर्काएको पनि देखिन्छ तत्काल अगाडिका वक्ताहरूले जे जे बोल्नुभयो त्यसको उत्तर
आएको छ।
प्रदीप गेवालीको।
किनभने अब त्यो त पार्टी गेस्टहरूले त त्यहाँ त केही न केही सुझाव, केही न केही गुनासो त गर्छ नि, दलै अर्कै हो, त्यही गर्नलाई बोलाएको हो नि।
हो
तपाईँको दल राम्रो, हाम्रो दल खत्तम भन्नलाई बोलाएको हो त। हेर्नु यस्तो छ, तपाईँहरू भयो भने बिग्रिन सक्नुहुन्छ भने त गगनले पनि, गगनको पनि निकै प्रशंसा भयो, सीके राउतको पनि प्रशंसा भयो।
हो
प्रशंसा भए पनि छ नि, विपक्षी हुँदैमा तपाईँको समर्थन गर्दैमा प्रशंसा हुने होइन नि। ढङ्गले तपाईँको चाहिँ प्रस्तुत हुनुभयो भने त्यहाँ चाहिँ धेरै बौद्धिकता, धेरै राजनीतिक चरित्र पनि देखा पर्छ के। प्रदीप पनि राम्रो वक्ता हो नि, तर प्रश्न के भयो भने टाइम ठाउँ हुन्छ कि फेरि उसले धेरै राम्रो समर्थन पाएन किन उसको नेताले यत्रो मान्छे मार्यो भन्ने छ नि त।
हो। जस्तै एउटा कुरा अर्को के उठिरहेछ भने त्यो टिप्पणी कस्तो पनि भइरहेछ भने जस्तो सीमाको कुरामा पार्टीको महाधिवेशनमा भाषण गर्दा चाहिँ जवाफ दिनुभयो घुमाएर, त्यही कुरा संसदमा दिएको भए भइहाल्थ्यो नि भन्ने कुरा पनि छ।
यस्तो हुन्छ संसदमा त उहाँले बोलेर थोरै समय भनेर त्यहाँ बहसको विषय त उठ्यो नि, तर कोही कसैले पनि क्वालिटेटिभली बहस गरेनन् के, पूर्वाग्रही बहस भएको छ। त्यस्तो पूर्वाग्रहको जवाब दिएर बस्नु हुँदैन है, बुझ्नु भएन? तपाईँ अड्डी कस्नुहुन्छ, जो दुई तिहाईको सरकार छ, 183 सांसद छ, एउटा मान्छे संसद 100 दिन जति भयो क्या चलेछ, दिनदिनै त्यही कुरा गर्छ के। र त्यत्रो ठुला ठुला दलहरू त्यता प्रतिपक्ष छन्, ती चाहिँ नि नुन खाएको कुखुरा जस्तो ट्वाँ परेर सुन्छन्, निभापत्ति पनि गर्दैनन्। त्यो संसदीय व्यवस्थाको प्रचलन, संस्कार, संस्कृति विपरीत हो भन्ने थाहा हुँदा हुँदा पनि निभापत्ति गर्दैनन्। लगभग यो व्यवस्था चाहिँ नि अब हामीले ल्याए पनि त्यसप्रति मोह चाहिँ देखाएको देखिएन पुरानो दलले, छाडा छोडियो। अब सभामुखले के हुन्छ भने, सभामुख भने त खालि त्यो अर्डरमा राख्ने हो, सभामुख त हाकिम त होइन। कसरी हुन्छ त्यो संसदमा बोल्न दिने, बोल्नलाई नरोक्ने, एउटा मर्यादा, एउटा सीमित समय हुन्छ, समय त असीमित छैन, त्योभित्र दिने हो। त्यो पनि हरेक कुरामा म यहाँ आएर उठेर बोलेको बोले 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 एक दिन होइन दुई दिन, त्यो जिद्दी कस्नेको कुरा सुन्नु प्रधानमन्त्री आउँछ, जवाब दिन्छ मेरो मन्त्रीले भनेपछि सकिहाल्यो नि। उसले त मेरो आफ्नो मन्त्रीलाई विश्वास गरेर जवाब दिने कुरा सकियो नि। डेलिगेसन त्यो त त्यही मान्छे चाहिन्छ भने तपाईँ पूर्वाग्रही कुरा हो नि त। तर चाहिने ठाउँमा त दिँदो रहेछ नि। फेरि प्रतिपक्षी चाहिँ छैन क्या अहिले संसदमा, विपक्षी छैन संसदमा।
होइन, खरो विपक्षी हर्क साम्पाङ
होइन होइन, यी विरोधी। नेपालमा लोकतन्त्र बर्बाद हुन्छ, लोकतन्त्रमा विपक्षी भएन भने दह्रो दह्रो खरो विपक्षी प्रतिपक्षी भएन भने त्यो मर्छ त्यो। तर यहाँ चाहिँ मर्ने लाइनमा गएको विरोधी भयो। विरोधी भनेको उसलाई कुनै पनि मतलब छैन, खालि विरोध गर्नुपर्छ। विरोधीलाई प्रतिपक्षमा, प्रतिपक्षी विपक्षी भनेको क्रिएटिभ हुन्छ जहिले पनि, हरेक कुराको विरोध गर्ने चाहिँ विरोधी हुन्छ। विरोधी पक्ष हाबी भयो त्यहाँ, प्रतिपक्ष अर्कै हो। प्रमुख प्रतिपक्ष काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि माओवादी, कहाँ गएर फिस्टे तिनवटा सिट जितेकोले होइन। त्यो पनि तिनटैको तपाईँको चरित्र संस्कारहरू उटपटाङ्गै छ फेरि त्यहाँ जित्नेको, तिनटै त्यस्तै छन् क्या। अब त्यस्तोमा तपाईँले जवाब दिन्छ कसो? त्यही पनि अब दह्रो खरो रूपमा जवाब दिएको स्वर्णिमले दिएछन् नि। ए तपाईँको कुरा पुऱ्याउनले त फेरि चुनाव जितेर आउनुहोस् भन्दा अब के चाहियो? अब पुरो बुझ्नु पऱ्यो, सक्यो तिमीलाई, तिमीले हल्ला नगर भने हो नि, हल्ला गरेर के हुनु भने चुनाव जित्नुहोस् गर्नुहोस्।
बुझ्नु पऱ्यो कुरा।
हामीले भने पनि त्यही हो। जनताले एकचोटि चुनाव हो र अब आजको भरे अर्को चुनाव गर्ने हो र फेरि ठोक गर भनेर पठाएको हो नि। विपक्षीले जे जे भन्छ लुरु लुरु सुरु सुरु गर भनेर पठाएको हो। तपाईँ कुरा भन्नु सक्यो, माने मान्छे नमाने जनतालाई भन्नुहोस् गएर। चुनावमा एजेन्डा बनाउनु, राजनीतिक मुद्दा बनाउनु, फेरि तपाईँले जित्नुहोस् आउनुहोस्। लोकतन्त्र हामीलाई त्यसैले चाहिएको। सरकार बनेको 100 दिन भएको छैन, अझै राजीनामा भरे के ठे भनेर हिँड्छ भने त त्यो त तपाईँलाई यो व्यवस्थाप्रति माया छैन। हुन त हर्कले ल्याइदिएको पनि होइन, यो व्यवस्था चाहिँ नि बालेन र रविले ल्याएको पनि होइन। माया त काङ्ग्रेस एमाले माओवादीलाई हुनुपर्ने नि,
हो।
यिनीहरूलाई माया छैन भने जसले बच्चा जन्माएको हो आमा, त्यसलाई माया छैन भने अनि त्यो छिमेकीले पाल्दैन भनेर करार हुन्छ। म त अचम्म लाग्यो, यो त खतम भइसकेको रहेछ। अनि अब तपाईँ कहिले भ्रष्टाचारमा जानुभएको छ, कहिले मान्छे मारेकोमा पर्नु भएको छ, कहिले सम्पत्तिमा पर्नु भएको छ, अब कहाँ कहाँ तपाईँहरूको बारेमा छानबिन गर्दा गर्दा यो सरकारको 5 वर्ष यतिमै जाला कि भन्ने पिर भयो। हामीले पाउने के हो? यति धेरै चिज छ, त्यो अख्तियारले कति गर्न सक्छ भन्नुहोस् त? त्यो अब प्रहरीले, सिआइबीले, सिबिआईले, सरकारी वकिल कति असीमित छ। भाइरसै अट्याक भयो, ब्याक्टेरिया अट्याक भने औषधिले छुन्न नि, त्यसलाई त शरीरले प्रतिरक्षात्मक क्षमताले पनि थाम्नु पर्यो। राज्यको प्रतिरक्षा क्षमता खतम छ, बर्बाद छ। अब तपाईँले के ठान्नु, जेमा पनि ठिक पार भनेको छ, जेमा पनि ठिक पार। एउटा अस्पतालमा गयो भने 1000जना मान्छे दिनको पेसेन्ट गइदियो भने ठिक पार्ला त्यसले, 100 पार्ला, 200 पार्ला, 1000 2000 10,000 गइदियो भने के गर्छ? कोभिडमा त्यही भएन, मरेको ढ्याम ढ्याम कोरिडोरमा पनि बस्न पाएन नि, ओभरलोडेड भएको छ क्या अहिले। अदालतले कसरी फैसला गर, एउटा सुनवाई गर्न त्यो 1 महिना लाग्छ हेर्नुहोस् पुरा गर्न, हेर्दा हेर्दैमा।
यही अघि एउटा सङ्घीयताको कुरा उठाउनु भएको थियो, हिजो राजसभाको एउटा विधानको कुरा पनि बाहिर आएको छ, सङ्घीयता पुनर्संरचना गर्नुपर्ने, पुनः फेरि हेर्नुपर्ने, त्यसमा स्थानीय तहहरूको पालिकाहरूको सङ्ख्या घटाउनु पर्ने, मन्त्री र प्रदेशको कुरा पनि हेरफेर गर्नुपर्ने कुराहरू आएको छ, अध्ययन गर्नुभएको छ होला। कस्तो लाग्यो यो अहिलेको पुनः संरचनाको कुरा फेरि सङ्घीयताको? त्यसमा फेरि के भन्दैछन् भने जस्तो तत्कालीन नेकपा माओवादी, अहिलेका एमाले, कङ्ग्रेसहरूले चाहिँ सङ्घीयता विरोधी गतिविधि भयो, यसो सशक्त प्रतिवाद गर्छौँ पनि भन्न भ्याइसके।
राजसभाको जन्म र अहिले अस्तित्व भएकै हिजोको परिवर्तन गर्नलाई हो के? त्यो राजनीतिमा त प्रतिवाद गर्न पाइयो नि, प्रतिवाद गर्न पाइयो, किन संसदमा जान्छ, संविधान संशोधन गर्नुपर्छ। तपाईँ संसद संविधानमा तल्लो सदनमा नभए पनि राष्ट्रिय सभामा त तपाईँहरूकै 100% छ।
राष्ट्रिय सभा निर्दलीय बनाउने विधान बनाउनु भएको
होइन, बनाउने त उहाँहरू सहमत नभएपछि भन्दै भन्दैन नि। स्थानीय तह पनि निर्दलीय बनाउने, त्यो संविधान संशोधन त अहिलेको अवस्थामा यो त उसको नीति हो नि, यसको लक्ष्य आज गर्ने भने होइन नि।
हो।
जुन बेलामा आफ्नो अनुकूल हुन्छ त्यो दिन हामी गर्छौँ भनेर अबको हरेक चुनावमा त्यो एजेन्डा भएर जाने भयो नि। अब स्थानीय चुनाव हुन्छ, प्रदेश चुनाव हुन्छ, त्यहाँ एजेन्डा यही जाने भयो नि। स्थानीय र प्रदेश चुनाव भएपछि अर्को 1.5 वर्षमा राष्ट्रिय सभाको 20% फेरि चुनाव हुन्छ, के 1/3, 1/3मा त्यो एजेन्डा भएर जान्छ नि। राजनीतिक अभियान एजेन्डा यस्तै हो। कसैले राजा चाहिएछ भन्छ, कसैलाई चाहिन्न भनेको छ, कसैले संसद। यो हिजो संविधान बनाउँदाखेरि हाटुट हाटुट गरेर केही नभएको चिजलाई बनाउनु भयो। अब त्यो संविधानलाई यो ठिक छैन भनेर पनि तपाईँहरू भन्दै हुनुहुन्छ, संविधान पर्फेक्ट छैन पनि भन्दै हुनुहुन्छ। संविधान संशोधन गर्ने भनेर एमाले र काङ्ग्रेसको सरकार पनि बनेको त्यो नबनेर हो, मुख्य एजेन्डा नगरेर अब सोसियल मिडिया बन्द गर्न लागेर डुबेको त हो नि।
बनेको हो, मुख्य एजेन्डा त्यही नै थियो एकदम।
नसकेपछि के गर्ने हो? अहिले पनि के हो भने राजनीतिक मुद्दा, राजनीति, उसले पनि राजनीति भन्यो, तर जनताले अथवा राजनीतिक दलहरू सहमत नभएसम्म संविधान संशोधन हुँदैन। र के केमा संविधान संशोधन गर्ने त भन्ने सम्बन्धमा दलहरू बस्छन्, संसदमा पनि बस्छन्, दल दलको बिचमा सर्वपक्षीय दलहरू के अरे सर्वदलीय निर्णय पनि के अरे छलफल पनि गरून् र जे सम्भव छ अहिले संविधान संशोधन गरेर मिलेर संविधान संशोधन गरौँ, जे बाँकी छ त्यसलाई छोडौँ। अहिले कमसेकम उनीहरूले त एजेन्डा दियो नि, तपाईँहरूले दिनु भएन नि एजेन्डा। 74को चुनावमा माओवादी काङ्ग्रेस, माओवादी एमाले मिलेर गयो नि, त्यसले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएको थियो। अब खायो लगभग 2/3 जस्तो त्यतिखेर पनि आएको थियो। के भयो त? तपाईँले सक्नु भएन, गर्न चाहेको पनि त्यहाँ देखिन्थ्यो। अब तपाईँ किन मान्नुहुन्न भने प्रत्यक्ष निर्वाचित त तपाईँहरू सबै ओडाले पनि जित्नुहुन्न। अब जित्यो भने युवा केटा सोसियल मिडियामा फाइन पनि गर्नेहरूले जित्ने बेर लाग्दैन भनेपछि त राजनीति त राजनीति नगर्नेको हातमा राजनीति जाने सम्भावना पनि बढ्यो नि त। तपाईँले के अहिले सोच्नु, बालनजी राजनीति गर्ने मान्छे हो, महावीर पनि राजनीति गर्ने मान्छे हो, इभन रवि पनि होइन,
होइन।
स्वर्णिम आले पनि होइन, डिपिआरएल पनि होइन। राजनीति गर्ने मान्छे त तपाईँहरू दलसित थियो नि, तर तपाईँको हातबाट राजनीति बाहिर गइसक्यो नि। जरुरी छैन, अहिलेको दुनियाँ यसरी गइरहेछ। त्यसमा अब उहाँहरू मान्नुहुन्न अनि विरोध गर्छु भने त्यो हो। अब यो नयाँलाई थाहा छ, यस्तो गऱ्यो भने यिनीहरू विरोध गर्छ, हाम्रो राजनीतिक एजेन्डा राम्रो हुन्छ भन्ने, किन अनपपुलर भइसक्यो, विरोध गऱ्यो भने अझै फाइदा छ के। ए तिनीहरूले विरोध गर्यो त्यसमा ठिक रहेछ भन्ने भयो कि व्याख्या। ए पुरानोले विरोध गर्यो होइन, त्यसमा त राजसभाले एकदम ठिक गरेर रहेछ भने त्यता भाष्य बनेर जान्छ।
अब हामी यो कुराकानीको लगभग अन्तिम अन्तिममा पनि एकदम छोटो कुरा गर्ने प्रयास गरिरहेका छौँ। हर्क साम्पाङको पछिल्लो गतिविधि, क्युआरसँग उठेका प्रसङ्गहरूमा तपाईँले सामाजिक सञ्जालमा निकै तिखो रूपमा आलोचना गरि नै रहनु भएको छ, लेखि नै रहनु भएको छ।
आलोचना छ
समग्रमा तपाईँलाई के लाग्छ, उहाँले भने जस्तै क्युआरबाट आएको पैसा उहाँहरूले लिएको जसरी चन्दा उठेको छ त्यो पैसाको दुरुपयोग गर्नुभयो?
अपारदर्शी, पारदर्शी नहुनु नै दुरुपयोग गर्ने मनसाय त्यहाँ अलग हुन्छ। उहाँले व्यक्तिले खायो खाएन भन्ने मतलब भएन, उहाँ संस्था हो, सार्वजनिक पद हो, हरेक पाइ पाइको दाताको कसले दियो भन्ने हिसाब हुनुपर्छ।
संस्था प्रमुख हो।
त्यो दाता क्लियर नभइकन लिनु हुँदैन। त स्मगलरले दिएको हुनुहुन्छ, तस्करले दिएको हुनुहुन्छ, हतियार व्यापारीले दिएको हुनसक्छ। तपाईँलाई भोलि अप्ठ्यारो पार्न मसित पैसा खानुभएको थियो नि हिजो क्युआरबाट यति यति करोड होइन भन्यो भने के गर्ने? आफ्नो सुरक्षाको लागि, आफ्नो फलोवरको सुरक्षाको लागि, देशको सुरक्षाको लागि तपाईँ पारदर्शी हुनैपर्छ। यो मैले विरोध गरेँ होइन, आलोचना गरेँ हो। र सुध्रिने होइन कि तँलाई के मतलब, खाएँ त खा, तेरो बाबुको खाएँ, म कसैले भनेर मान्नेवाला छैन, एक पैसा खाएको छैन त्यसलाई कसले मान्नेवाला। हिजो भन्दै त लाइसेन्स किन चाहियो, लाइसेन्स पनि कहीँ लिनुहुन्छ?
हो, एकचोटि गरे गर्नु पर्दैन।
एक हात छोडेर मोटरसाइकल चलाउँदामा सेल्फी लिँदामा कहाँ लेखाएको छ? अब यस्तो त देशको प्रधानमन्त्री हो, अनि तपाईँले गाली गर्नु परेन, हाम्रो तलब खाइ खाइ ठिकै छ, हल्लिनु भयो, चटक देखाउने मान्छे हो, चटकै हो भने तपाईँ त तेल तलब एक एक लाख सवा सवा लाख त हाम्रो करबाट तलब खाने हुनुहुन्छ, तपाईँलाई यसरी छुट दिन्छौँ हामीले। तपाईँलाई त 24-8 घन्टा त गोरु जोते जस्तो जोताउनु पऱ्यो नि हामीले। जोत पैसा ल्याएछस् भन्दाखेरि रिसाउने, गोरु रिसाउने, जोत्न ल्याएको गोरु जोत्दिनँ तैँले भनेर हुन्छ भन्यो हामी पाइन्छ, पैसा नलिनुहोस् न।
जस्तो उहाँको पार्टीले बनाएको खोला खोलामा प्लास्टिक अरे त्यो बाँसको पुलहरू बनाइरहनु भएको छ, कहीँ बगेको देखिन्छ, कहीँ बनेको देखिन्छ, हेर्नु भएको छ हो? कतिको दीर्घकाल हो त्यो त्यस्तो योजनाहरू?
होइन, दीर्घकाललाई बनाएको होइन त्यो काम छ, पर रमाइलो कि बस्ती बिहालो सङ्गठन गर्ने, कहाँ बेरोजगारहरू छन्, कामदाम छैन, घरमा बाआमाले कमाएर ल्याइदिएको पेन्सन 1.5-2 लाख पेन्सन आउँछ, घरमा केही पनि छैन, अल्लारेर हिँडेका छन्, उता उता गएर दिन कटाएको छ, रमाइलो गरिरहेको छ, त त्यहाँसम्म ठिक छ। त्यसलाई राजनीतिक रूपमा म के के न गरेछु भन्दा पनि हामीलाई क्वेसन भएको त गर्नुहोस् न, भनभोज खानुहोस्, खानुहोस्, खाए खानुहोस्, जाए नखानुहोस्, दारू खानुहोस्, घुम्नुहोस्, नाच्नु, हामीलाई थोरै काम मतलब छ। तर तपाईँ यहाँ राजनीति गर्न आउनुपर्छ, लाख लाख रुपियाँ तलब खानुहुन्छ होइन, घरमा कसैले काम गरेको देखिन्न, उनीहरूको आम्दानी थाहा छैन, दिनदिनै महिनौ महिना चाहिँ श्रमदान भनेर बाहिर अल्लारेर हिँड्दाखेरि खाना कसले दियो होला, तपाईँको घर कसले चलाइदियो होला, कमाए कसरी घर चलाएछ,
परिवार कसरी पाल्नु भएको छ, शिक्षा दीक्षा कस्तो छ,
कसरी पछि पालेछ भने त त्यही क्युआरबाट नआइकन तपाईँले घर घर पैसा पुगेछ भने के तपाईँलाई हिसाब दिनु नपाएपछि सबले मिलेर एक सामूहिक रूपमा खायो नि त। त्यो मैले शङ्का गर्न पाएँ नि त। तपाईँले भन्दैको भन्दा पनि मलाई प्रमाण चाहिन्छ है। अस्ति भयो त्यो पारुवाङमा 14-16 करोड उठ्यो, 14.5 करोड रुपियाँ खर्च भयो, अरू पैसा हामी खातामा छ। त्यो तपाईँले भनेर मान्छ? तपाईँले 2 करोड रुपियाँ प्रति कट्टा रुपियाँ बेचेको, कसलाई बेचेको? उसको खातामा पैसा गयो कि गएन? कि कागजमा मात्रै बेचेको? उसलाई 2 लाख दिएर 2 करोडमा 2 लाख कम 2 करोड आफ्नै खल्तीमा हालेको हो कि? किन त्यसरी अनाहकमा सबका सब एकदमै चाहिँ नि स्याल हुइया जस्तो पछि लगाएर गरेका छन्, बिना घरमा कमाइ धमाइ छैन भने? त्यो लगाएको लुगा हेर्नुहोस्, लगाएको लुगाहरू कहाँ उहाँ गएर गाडी लिएर गएर त्यहाँ टेन्टहरू अत्याधुनिक टुरिस्टको टेन्ट जस्तो टेन्ट, 3 छाक मासु भात, त्यो मासु पनि बङ्गुर कालो धराने बङ्गुरको मासु लिएर गएको उहाँ। तपाईँ होला ए भाइ श्रमदान गर्ने हप्तामा एकचोटि मासु खानु ठिक, बिहानै बेलुका दिउँसै
भन्नलाई श्रमदान भन्ने, तर सबै लग्ने श्रमदाताहरूलाई चाहिँ भत्ता दिएर पठाइन्छ भनेर एकजनाले अस्ति भन्दै हुनुहुन्थ्यो, हुनसक्छ?
त्यो मलाई हुन सक्दैन। हिसाब नदिएपछि जे पनि तपाईँले हिसाब नदिनेलाई तपाईँले जे पनि आरोप लगाउन पाइन्छ है। अस्ति केशव अधिकारी डिआइजी, पूर्व डिआइजी, उहाँले यो त खतरनाक भयो, सरकारले कुनै बेलामा छानबिन हुन सक्छ। त्यो क्युआरबाट आएको पैसा कसले दिएको, स्मगलरले दिएको कि? अहिले तपाईँ फोटोसोटो भन्नु भएन, कसको फोटो कस्तो डेन्जर छ, कस्तो डेन्जर छ, कहीँ तिनीहरूले पनि त्यहाँ पैसा दिइरहेछ कि? कमजोरी त देखेँ नि त्यो दल। हामीले त अहिले त्यो बिचरा भोट दिने कार्यकर्ता इमान्दार छन् नि, शङ्का पनि गर्न पाप हो भन्ठान्छन्, तर त्यो आफूले भन्नु हुँदैन। तपाईँले शङ्का गर, तिमीलाई मेरो कर्तव्य के भने एक एक पाइको मैले हरेक दिनको हिसाब दिन्छु भन्ने हो कि अब ढिला भयो। एउटा मात्र होइन, चाहे तपाईँको श्रम पार्कको कुरा गर्नुहोस्, चाहे सर्दु खोलाको कुरा गर्नुहोस्, चाहे कुकाको कुरा गर्नुहोस्, चाहे उसको कुरा गर्नुहोस् त्यो साबुन फ्याक्ट्री, चाहे बेसारको गर्नुहोस्, चाहे बाँसे पुलहरूको गर्नुहोस्, चाहे दार्चुलाको महाकालीमा तुइनमा चाहिने भनेर उठाएको पैसा हेर्नुहोस्। महाकालीको तुइन भने त्यो यता खर्च गरेर महाकालीमा कसले बनाइन्छ त पुल? पैसा जति यता उडाउनु भयो भने। अनि त्यो त तपाईँ जस्तो हल्ले यहाँबाट गएर त्यो लाखौँ लाख खर्च गर्ने पैसाले त अर्को पुल बन्थ्यो, त्यहीँको गाउँपालिकालाई तैँले बनाए भनेको 3टा पुल बन्थ्यो।
होइन, उहाँले त श्रमदान गरेर बनाउनु हो, पैसा कहाँ खर्च भयो भएको छैन।
श्रमदानले भयो, श्रमदानले बन्छ त क्युआर दान भन्नु न, श्रमदानले त्यो झोलिङ पुल बाटो आउँछ,
अरे पैसा खर्च गर्नु भएको छैन कि त्यहाँ पुल बनाउन, श्रमदानबाट बनाउनु भयो।
सबै बिना पैसा खर्च गरिकन पुल बन्दैन। बाँसको बनायो होला होइन, कसैले फोकट बाँस पनि किन्नु पर्यो, फोकटमा दियो होला कसैले, कसैले अनुदान दियो होला, क्युआर नदिकन बनाएको छैन नि। त्यो कसले दियो? त्यो श्रमदान गरेर त्यहाँ बङ्गुरको मासु पाइन्छ, श्रमदान गरेर सिमेन्ट आउँछ, श्रमदान आएर केवल त्यो लट्ठामा त्यो तार गेवन वायर आउँछ, डेक आउँछ, श्रमदान गरेर त्यो एकदम तगडा इन्जिनियर आउँछ
त्यो चाहिँ हर्कवादको सबभन्दा ठुलो नमुना हो रे त्यो।
होइन। ठिक छ हो भनेर पत्याउनु पऱ्यो नि भाइ, भन्नु त जसले जे पनि भन्छ, पत्याइँदैन कि। हामी त यो झोलिङ पुल 5000 18 वर्षमा 5000 बनाएको मान्छे म हो। महाकालीदेखि ए कन्दरामा कहाँ कहाँ भन्ने त्यो मान्छेलाई अगाडि त्यो हर्क को हो? यिनीहरू त भर्खरै चल्लाहरू मेरो अगाडि त यो मामलामा, विकासको मामलामा चल्ला हो।
पेट पाल्नलाई त अफगानिस्तान इराकमा गएर त्यो वर्जित भएको ठाउँमा नेपालीलाई लेबर भएर जाने गए त, उही गएको नि, हामी त गएको नि पेट पाल्नलाई अब अफगानिस्तान इराक होइन। के हेर्नु पर्यो भने यस्ता कुराहरू एकाङ्गिक गरेर हामीले केही भनेको छैन, बनाउनुहोस् न। नेपालमा अहिले 15,000 झोलिङ पुल बनिसके सरकारले। 15,000मा एउटा बनाएको यत्रो फुर्ती, 15,000 बनाउने कत्रो फुर्ती लाउने, म 5,000 बनाउने मान्छेको कत्रो फुर्ती लाउने भने चाहिँ एउटा जा फन्टु केही न केही त्यो सरकारले नदिकन त्यो केबल लट्ठा सरकारले नदिए पुलै बन्दैन थियो। सरकारको एक पैसा लिन्न भने हो, एक पैसा विदेशी पैसा नलिकन देश बनाउँछु भन्ने क्युआर बिना केही पनि चल्दैन यहाँ फेरि। तर सबै क्युआरको पैसा विदेशमा बस्ने, अस्ट्रेलिया बस्ने, बेलायत बस्ने, सिङ्गापुर बस्ने, हङकङ बस्ने लाउरेहरू 80% लाउरे हो। अनि लाउरेहरू यहाँ रिटायर गरेर यहाँ बस्ने लाउरेहरू, त्यो लाउरेहरूको 1.5 लाख 1.5 लाख पेन्सन आउँछ क्या, छ्यालबाल छ पैसा, दिन कटाउने कसरी, उता नाच्न पाइन्छ, उता घुम्न पाइन्छ, गाडी चढ्न पाइन्छ, मजा छ नि। बुढाबुढी भन्ने ढुङ्गा ढुक्क हेरेर पाल्यो, कन्टेन्ट बनाउनु पाइन्छ, भिडियो चल्छ, पैसा पनि कमाइन्छ, नाच्न पाइन्छ, खान पाइन्छ। त्यो पाएपछि त मान्छे त्यतै लाग्यो भइहाल्यो नि, किन मेहनत गर्नु पर्यो? त्यसलाई दान भनिन्छ, पान भन्छ कि त्यसलाई, श्रम पान। दान भए त केही नलिकन दिने हो। हामीले भने के त्यो गर्न खराब होइन, श्रमदान गर्नु भनेको त पवित्र चिज हो। तपाईँले केही श्रमदान गर्नुभएको छैन है, क्युआर पान गर्नुभएको छ, क्युआर पानको यो दानको बाना गर्नुभएको छ, त्यो देखाइदिनुहोस् न, अनि हामी मान्छौँ भनेको। तपाईँ ए छ छ भनेर मान्छौँ? क्युआरबाट आएको पैसा हतियार पो किनेछ कि, धर्म परिवर्तन पो भएछ कि, आतङ्कवाद पो सिर्जना भइरहेछ कि, गुन्डागर्दी पो भइरहेछ कि, शङ्का गर्छ गर्दैन? संसारभरि यस्तै चलेको छ दानको पैसाले। त्यही भएर मनी लन्ड्रिङ राख्यो नि होइन, हो
भनेको अब यिनीमाथि पनि सरकारले छानबिन गर्न सक्छ चाह्यो भने, त्यो बाटो हुन पनि सक्छ।
एकदम।
संसदमा यस्तै गरिराख्ने हो भने सरकार
संसद गर्नु पर्दैन, उता त्यस्तै गरिराख्नु भने संसदमा बोल्ने ठाउँ हो, सांसद उसलाई बोल्न रोक्नु पाइन्न। तर मैले के भनेको त्यहीको प्रतिकार पुराना दलहरूले किन नगरेको भने के साँठगाँठ छ भने क्लियर, नयाँ भेरिएन्ट हो भने क्लियर भइसकेन, उनीहरूकै अवतार हो के, भेरिएन्ट हो नि, कोरोना भेरिएन्ट हो भने आएको थियो नि विभिन्न, यो भेरिएन्ट हो, पुरानै हो यो।
फेरि गाडी ल्याउन पाइन्छ त नि। पुरा
र पुरानोले उचालेर लगेको भन्ने कुरा पनि मलाई अहिले दिन प्रतिदिन चरित्र हेर्दा पुरानोभन्दा पनि एकदमै अझै पुरानो मनस्थिति, ढुङ्गा बोकेर 16 शताब्दीको जस्तो कुरा गर्छन्, बाँसले पुल बन्छ भनेको। यहाँ कस्ता कस्ता सिमेन्टी पुल त बगाएर ल्याएर खतम पार्दा बाँसले टिक्ला, चल्छ 4-6 महिना, अथवा दिन कटाउनु मजै छ के, क्युआरको पैसा छ, दिन कटाउनुहोस्, दिनदिनै खानुहोस् मासु, रक्सी खानुहोस्, मासु खानुहोस् भनेर दिएको छ, मैले मासै खानु पऱ्यो नि त भन्दै थिएँ। गर्नुहोस् गर्न त, तर नजिस्काउनुहोस् के त्यो श्रमदानको नाममा यो होइन, यो यस्तो हुँदैन श्रमदान भन्ने हाम्रो कुरा हो। अब गर्नुहोस् गर्नुहोस् भोग्नुहोस्। हामीले के भनेको छ, हामीले त परिवर्तनको पक्षमा हामी समर्थन गरे हो, मेयरमा सांसदमा पनि समर्थनै गरे हो, किनभने परिवर्तनको पक्षधर हो, नयाँ हो। हिजो देश बिगार्ने त यिनीहरूले होइन नि, हिजो देश बिगार्नेसित भिड्ने कि अब बनाउँछु भन्नेहरूसित तपाईँले आएर हरेक दिन भिड्ने। अनि तपाईँ भन्नु चितवन बोलाएको गएन, कुन मुख देखाएर जान्छ? त्यहाँ गयो भने त त्यहाँ हुटिङमा त्यहाँ त बाँकी राख्दैन नि कसैले। जसरी तपाईँले किचकिच गर्नुभएको छ होइन, त्यो त्यहाँ पनि बाँकी राख्दैन नि। त्यो तपाईँको कसले मासलाई कन्ट्रोल गरेर हिँड्ने, नगएको राम्रो भयो नि। जो गएनन्, प्रचण्ड गएनन्, ओली गएनन्, बुढा हुन्, सन्चो पनि छैन होला, विभिन्न
गएनन्, हर्क साम्पाङ पनि गएनन्, तर उनले त फेरि त्यो राजनीतिक संस्कार पनि देखाएनन्, कसै न कसैलाई त पठाउनु पर्थ्यो नि।
हो। यही कुराले गर्दाखेरि तपाईँको यो पुरानोको पनि खतरनाक भेरिएन्ट हो भने त्यो राजनीतिक दलै होइन, ग्याङ हो के,
झुन्ड
झुन्ड हो। हिजो एउटा आइरहेको थियो भिडियो, अब म यो पार्टी नै भङ्ग गरिदिन्छु, अब सांसद पद पनि मैले फालेर खातेर सांसद भनेर सभामुखलाई दिन्छु भनेर कराइरहेको थियो, फेरि एउटा भिडियो आइरहेको थियो हिजो। कति विरक्ति भइसक्यो कि मैले सब देशको लागि गर्छु, मलाई किन गाली गर्छन् पनि भन्छ। फेरि गाली गरे होइन, घृणा गरेको। गाली गरे नेतालाई गाली गऱ्यो भने त ध्यान झन् चर्चित राम्रो हुन्छ के, घृणा गरे पनि गयो। अहिले पुरानो नेताहरूको हाल के छ त? गाली गरे आलोचना होइन, यो घृणा हो।
घृणा।
तपाईँहरू जति उफ्रिनुहुन्छ त्यति दलदलमा छेर्नु बस्नुहुन्छ। छोडिदिनु चट्ट दुनियाँदारी र युवाहरूलाई छोड्नुहोस्, उनीहरूले नयाँ सिराबाट नयाँ स्टार्टिङ गर्छ। त्यसले तपाईँ 5देखि एउटा चुनाव नहोला, अर्को चुनावमा त्यसले रिकभर, किनभने आखिर सरकारमा जाने यही देश हो, हेर्नुहोस्, यही माटो, यही ताल तरिका, यही संस्कार हो। 70-75% अहिले जिल्ला सभापतिहरू जुन अधिवेशन गरे नि त रासोपाले, अरू दलबाट गएका रहेछन्, जाने पनि भयो। अब त्यो रासोपासित के थियो र गर्ने, यो त मास पार्टी नै हो, यो केडर पार्टी त होइन।
होइन, अन्य पुराना दलमा आजित भएर थाकेर र परिवर्तन नपाएर।
आज त होइन, थाकेर त होइन, थाकेर होइन, त्यो त जवानै गएका छन्, थाक्न पर्ला भनेर गएको के। यहाँ अब 28 वर्ष मन्त्री पड्काउनु पाइन्छ, 34 वर्षमा प्रधानमन्त्री, त्यहाँ 84 पुग्दा पनि केही पाइँदैन, त्यो जान्छ कोही युवा लाटो छ। ए हामी त बिग्र्यौँ बिग्र्यो, हेर्नुहोस् अब हामी जाने ठाउँमा चाहिँ गयो भने पनि हामीलाई चाहिँ त्यहाँ अब ल्याइते ब्याइतेको अगाडि ल्याइते भन्छ भनेर बिचरा तोमसरमै गरेर बसेका यो मात्र यता हो के। कि राजनीति छोड्नु पर्यो? राजनीति प्राणी भइसकेपछि हेर्नुहोस्, राजनीति छोड भनेको कोकिनको नसा गर्नेलाई कोकिन छोड भन्नुभन्दा पनि गाह्रो हो के फेरि।
हुन्छ, हजुरलाई विशेष धन्यवाद छ यो कुराकानीका लागि।
हस्, धन्यवाद।